सुदूरपश्चिमले के पायो? सुदूरपश्चिमको कैलाली, डोटी, बझाङ, बाजुरा, अछामका युवाहरू आज पनि हरेक वर्ष मङ्सिर लागे भने लर्को लाएर भारततिर झर्छन्। कालापहाड, नैनीताल, दिल्ली, बेङ्गलोर, मुम्बईका गल्लीहरूमा पसिना बेच्न, किनभने आफ्नै प्रदेशमा उनीहरूका लागि न त रोजगार बन्यो, न त उद्योग बन्यो, न त आशा नै। अपी र ब्यासका नागरिकले सडक कुरेको दशकौं भयो, तर धनगढीमा भने सरकार फेरिरहे। जनताको जीविका फेर्न नसक्नेहरूले आफ्नो कुर्ची चाहिँ भरपुर फेरे। यो नियति कसले लेख्यो सभामुख महोदय? एउटा प्रश्न उठ्छ, यो खेलको मुख्य खेलाडी को हुन्? म कसैको नाम लिन्न, नाम लिइरहनु पनि पर्दैन, किनभने जनताले चिनिसकेका छन्। 3 दशकसम्म पालै पालो सिंहदरबार चलाउनु भएका, प्रजातन्त्र आफैले ल्याएको भनी ठेक्का लिनुभएका अनि हरेक चुनावमा यसपालि मुहार फेरिन्छ भन्दै आउनुभएका ठुला भन्ने दलहरूलाई सोध्न मन लाग्छ, कर्णाली र सुदूरपश्चिमका ती 40 भन्दा बढी अधिकांश समीकरणको सूत्रधार तपाईँहरू होइन? र सभामुख महोदय, यति मात्र होइन, सिंहदरबारमा गाउँ गाउँमा सिंहदरबार पुग्यो त भन्नुभयो, सिंहदरबार होइन, सिंहदरबारकै सत्ताको खेल गाउँमा पुग्यो। जनताको मुक्तिका लागि हतियार उठाएको इतिहास सुनाउनुहुन्छ। मुक्ति त केवल कुर्सीमा भयो, कर्णालीको भोकमा कहिल्यै भएन। सङ्गठन समानुपातिकको गीत गाउनुहुन्छ, विकास समानुपातिक भएन, मुख्यमन्त्री पद चाहिँ समानुपातिकै तरिकाले भागबन्डा गरेर चलाउनु भयो। 14 जना अटाउने कुर्सीमा 33 जना पुर्याउने पालोको यही हो समावेशिता सभामुख महोदय।